नमस्ते, म रामेश्वरी सुवाल। मैले आज 3 वर्षदेखि 4 वर्षका नानीहरूको लागि छोटो मिठो कथा लिएर आएकी छु। यस कथालाई मैले let's reads एपबाट साभार गरिएकी छु। मेरो कथाको शीर्षक छ भ्यागुताको झिलिमिली तारा छुने चाहना। एउटा सानो जङ्गल थियो। त्यो जङ्गलमा एउटा भ्यागुतो जङ्गलको बाटो हिँड्दै हिँड्दै गर्दा ऊ चिप्लियो। अया कस्तो दुख्यो, अया अया गर्दै गर्दा उसले माथि आकाशमा हेर्न थाल्यो। कति राम्रा ताराहरू, त्यसलाई म छुन चाहन्छु भनेर ऊ छिटो छिटो उफ्रिन थाल्यो। तर उसले ताराहरू छुन सकेन। फेरि ऊ छिटो छिटो उफ्रिँदै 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 फुलको माथि बस्यो र आफ्नो हात तन्कायो, तर पनि उसले तारा छुन सकेन। फेरि यताउता हेर्न थाल्यो। त्यसपछि उसले ठुलो ढुङ्गाको माथि उफ्रियो र ती ताराहरू छुन आफ्नो हात तन्कायो, तर पनि उसले त्यो ताराहरूलाई छुन सकेन। अब के गर्ने होला भनेर यताउता हेर्दा त उसले अग्लो, धेरै ठुलो अग्लो नरिवलको रुख देखेछ। अनि उसले सोचेछ, पक्कै पनि त्यो ठुलो रुखको माथिबाट यो ताराहरू सजिलै छुन सकिन्छ होला भनेर उसले सोच्यो र हतार हतार उफ्रिँदै उफ्रिँदै त्यो रुख चढ्न थाल्यो। अनि चढ्दा चढ्दै बिचमा ऊ त चिप्लिन थाल्यो। अनि उसको हात, म त लड्न लागेँ, मेरो हात चिप्लियो, अब म के गर्ने होला भनेर उसले सोच्यो र अनि उसले फेरि ताराहरू हेर्न थाल्यो। कति राम्रो ताराहरू, म तिनीहरूसँग खेल्न चाहन्छु भन्दै ऊ माथि फेरि बिस्तारै चढ्न थाल्यो। फेरि अझै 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 गर्दै गर्दै ऊ रुखको माथि पुग्यो र उसले फेरि ओ हुर्रे, मैले त यस ठुलो रुख चढेँ र खुसी हुँदै उसले फेरि आफ्नो हात तन्कायो त्यो ताराहरूलाई छुन, तर उसले त्यो ताराहरू छुन सकेन। त्यसपछि ऊ निराश भयो। त्यो ताराहरूलाई छुन चाहन्छु तर मैले छुन सकेन गर्दै ऊ निराश भएर रुन थाल्यो र तल हेर्न थाल्यो। त्यो एउटा तल एउटा ठुलो पोखरी देख्यो र ती ताराहरू त चमक चमक गर्दै चम्किरहेका थिए र ती ताराहरू मुस्कुराइरहेका थिए। अनि ती ताराहरूले आओ सानो भ्यागुतो आओ, हामीसँग खेल्न आओ भन्दै गर्दै थिए। त्यसपछि मलाई त ती ताराहरूले पनि बोलाउन थाल्यो, अब म तिनीहरूसँग खेल्न जान्छु, तर म कसरी जाने, म एकदमै धेरै टाढा छु, म कसरी जाने भनेर डराउन थाल्यो र आँखा बन्द गर्दै आफ्नो छातीमा हात राख्यो र म डराउँदिनँ, म यो काम गर्न सक्छु, कोसिस गर्यो भने त्यो अवश्य राम्रो हुन्छ भन्दै आँखा खोल्दै फुत्त त्यहाँबाट हाम फाल्यो र हाम फाल्यो। जति जति पोखरीको नजिक ऊ पुग्छ ती आकाशका ताराहरू पनि उसको नजिक पुगेको जस्तो अनुभव गर्छ र उसले छ्याप्लाङ्ग गर्दै पोखरीमा हाम फाल्छ र ती चम्किला ताराहरूसँग छाप्लाङ छुप्लुङ छाप्लाङ छुप्लुङ गर्दै खेल्छ र खेल्छ र ऊ धेरै खुसी हुँदै रमाउँछ। के तपाईँहरूले पनि तारा छुन सक्नुहुन्छ? अब पालो तपाईँहरूको। धन्यवाद।